ल अब हामी आज भुटानको यात्रा छ, हेर्दै गर्नुहोला। अब हामी जान्छौँ भुटानको स्कुलका ड्रेस हो नि।
यो स्कुलको ड्रेस
भुटनिस स्कुल ड्रेस हो,
नानी बोलाएर फोटो उठाउन सकिन्छ।
हेलो नानु, यो चाहिँ ड्रेस हो भुटानको स्कुलको ड्रेस।
School uniform.
ए कहाँ हो घर?
माथि लोवर लाङचेन।
लोवर लाङचेफु।
ए
लोवर लाङ चेफु।
अनि तिमीलाई भुटनी भाषा आउँछ?
यो भने
भुटानमा नमस्ते केलाई भन्छन्? नमस्ते।
कुजुजम्पो। कुजुजम्पो।
कस्तो छ भुटान?
राम्रो छ।
यहाँ राजाको पनि पुत्र सुत्र केही मतलब सन्तान प्राप्ति नभएको बेलामा राजाले वर मागेर यहाँ सन्तान प्राप्ति भएको थियो अरे। त्यही भएर यो
भुटानका राजाले बच्चा नभएर वर माग्दाखेरि यहाँ आएर चाहिँ वर मागेपछि छोरा सन्तान प्राप्ति भएको, छोरा जन्मिएको।
सन्तान प्राप्ति। त्यसपछि अनि यो अहिले मन्दिर फेरि उहाँले पहिले त मान्नुभएको थिएन, अब उहाँ बुद्धिस्ट मान्छे, अब शिवजीको मन्दिर कसरी बनाउने त्यस्तो खालको सोच्नु भएको थियो होला। जब लास्टमा नभएपछि यहाँबाट वर मागेर यो उहाँको सन्तान प्राप्त भएपछि यो मन्दिर म आफै बनाउँछु भनेर फेरि बनाउन लाग्नु भएको अरे अहिले।
ल सबैजनाले दर्शन गर्नुहोला। ए राजाको आमाले राजाको छोरा जन्मियोस् भनेर वर माग्नु भएको थियो यहाँ, र पुरा भएपछि मन्दिर पनि यहाँ बनाइदिइराख्नु भएको रहेछ।
अनि
ओहो,
अब नानीहरूको नाममा अहिले मन्दिर बनाउँदै गरेको कारण चाहिँ यो हो। यहाँ जतिको ठुलो मन्दिर अरूतिर देखिँदैन, छैन भनेदेखि भुटानमा।
छैन है भुटानमा अन्त कहीँ छैन। मान्छे राजाको चाहिँ तिनजना छोरी छोरा हुन् सबै, तिनजनै छोरा। लु राजाको छोराहरू तिनजना रहेछन्।
एउटा मारेको तिनवटा भएछ।
शिवजीको मन्दिरमा गएर मागेको तिनवटा जन्मेछन् है।
यो चाहिँ भयो स्कुलको गेट हो।
हजुर, भुटान यहाँबाट
500 मिटर।
500 मिटर अगाडि छ र हामी सर जाँदैछौँ।
भुटान, अरुणाचल, आसामको बोर्डरमा छु म।
हामी भुटान, अरुणाचल र आसामको बोर्डरमा छौँ भनेर मलाई सिकाउँदै हुनुहुन्छ मेरो भाउजूले। यता दादाले कुदाइराख्नु भएको छ। यति बेर चाहिँ मैले कुदाएको, अनि फेरि दादाको पालो आएको अहिले खासमा। ठिक छ। यहाँ अब
Thank you visiting India भनेर आयो यहाँ।
ए त्यहाँ पर छ, यहाँ देखाउँछु है म तपाईँहरूलाई, हेर्नु होला।
अब यहाँ के गर्नु छ भने एउटा पास निकाल्नु पर्यो।
टक्कसँगले ए यहाँबाट पास निकाल्नुपर्छ है। र अब हामी यहाँबाट पास निकालेर अनि दादा हाम्रो यहाँ आसामको डनै हो।
म एक्लै जान्छु, मान्छेहरू चाहिँदैन मलाई।
ए ल अब हेर्दै गर्नु होला है, भुटान देखाउँछु म फेरि आज। हेर्नु भएको छ हाम्रो भाग्य सरले पहिले देखाइसकेको चिज हो हुन चाहिँ, तर आज फेरि म समीर सुवेदी, यता पछाडि भाउजूलाई पनि देखिएको छ होला। भाउजू नमस्ते, के छ खबर?
राम्रो छ।
कता छेलिनु भयो कि क्या हो? तपाईँ भुटान पहिले पनि आउनुभएको थियो?
आइरहेको छु, यही छेउमै पर्छ।
कस्तो छ, कस्तो छ भुटान?
राम्रो छ,
मनपर्छ भुटान?
मनपर्छ।
ए भनेपछि अब आज भुटान हामी घुम्न जाँदैछौँ है।
ल,
ल ठिक छ, भाउजूले घुमाउनुहुन्छ।
यतापट्टि अरुणाचल पर्छ। अरुणाचलको पहाडहरू देखेँ, कुहिरोले ढाकेको छ, लेकिन
ए उता चाहिँ कुहिरोले ढाकेको छ है, अरुणाचल पर्छ।
पुरा कुहिरोले भएको छ।
र हेर्दै गर्नु होला, हामी भुटानको ठाउँहरू देखाउँछौँ। आज स्पेसल ठाउँमा जाँदैछौँ भुटानको। र यो चाहिँ हाम्रो भुटान प्रवेशद्वार गेट हो, यहाँबाट हामी भुटान जाँदैछौँ।
प्रवेशद्वार
र यहाँ चाहिँ के भन्नुपर्ने होला, यो चाहिँ राजा, भुटानको राजा रानी हो।
कहाँबाट आएको भाइ?
घरबाट।
घरबाट आएको, स्कुल गएको थिएन?
भाइ के हो नाम?
हाम्रो र्यान खड्का।
ऊ भाइ पनि आयो, आयो त।
रियान खड्का हो। कतिमा पढ्छौ तिमी?
5।
5मा। यो चाहिँ ड्रेस हो भुटानको स्कुलको ड्रेस।
School uniform.
ए कहाँ हो घर?
माथि लोवर लाङचेन।
हजुर अलिकति आउन, गफ गरौँ एकछिन। कहाँ अरे घर?
भइहाल्छ, लोवर लाङचेनको।
लोवर लाङचेफु।
ए
लोवर लाङ चेफु।
अनि तिमीलाई भुटनी भाषा आउँछ?
यो भने
कस्तो छ नमस्कारलाई के भन्छ भुटानी भाषामा? अँ भाइ,
ल टिचर आउनुभयो अब
जान्छ, परेन।
उहाँ चाहिँ टिचर सर हुनुहुन्थ्यो। ए भुटानमा नमस्ते केलाई भन्छन्? नमस्ते।
कुजुजम्पो। कुजुजम्पो।
जाम्पो।
ए
ल भाइ thank you.
ल
काटिन्छ।
ल यस्तो रहेछ है।
माने
ओम माने पेमे हो भन्दै घुमाउने चिज है यो चाहिँ। यो पनि
यो त वाइन सप हो, वाइन सप।
यो गुम्बा हो।
ए गुम्बा हजुर।
इन्डिकेटर
दिएको छु।
यहाँ पुरा डिसिप्लिन माहौलमा
बिस्तारो, गाडी स्लो।
नानीहरू, साना साना नानीहरू।
स्कुल
नानीहरू अहिले भक्कु आए।
स्कुल बनाइदिन्छ।
तपाईँ यहाँनिर चाहिँ स्टुडेन्टको सुट नगरिदिनु होला।
भुटान हेर्ने के के हुन्छ। ओके
यतिकै त उ गर्दा त हुन्छ नि, अलिअलि उठाउँदा त।
हुन्छ।
यतिकै गरेर जाँदा त हुन्छ।
यहाँको चाहिँ एकदम राम्रो खालको सिस्टम। यहाँ त भुटानमा धेरै सरकारले उ गराएको छ नि, धेरै कुराहरू राम्रो गराएको छ।
हो,
स्टुडेन्टहरू हुन्। के के को सुविधा जस्तो यहाँ चाहिँ बढी जस्तो कस्तो के छ?
स्वास्थ्य फ्री हो,
स्वास्थ्यमा फ्री पुरै?
स्वास्थ्यमा पुरै फ्री, 100% फ्री।
हजुर
अनि एजुकेसन पनि फ्री हो।
यता राइट होइन अङ्कल?
क्लास 12 अगाडिबाट राइट। यो चाहिँ भयो स्कुलको गेट हो।
हजुर,
यताको नि, यता हो स्कुल गेट।
यो चाहिँ स्कुल गेट।
यता हो है।
यो स्कुल
यो स्कुल रहेछ भुटानको। भुटनिजहरू र नेपालीहरू पनि धेरै हुनुहुन्छ, उहाँहरू पढ्ने ठाउँ।
12 तक फ्री हुन्छ।
12 तक फ्री, 12 पछाडि पनि फ्री हुन्छ, तर जुन पर्सेन्टेज ल्याउनु पर्छ हो त्यो ल्याउनु पर्यो, ल्याएन भने चाहिँ प्राइभेट पढ्नुपर्छ।
ए
अदरवाइज पर्सेन्टेजभित्रै आयो भने चाहिँ गभर्मेन्टले यहाँबाट।
यहाँ होइन,
यहाँबाट हामी मन्दिर जाँदैछौँ है,
शिव मन्दिर, भैरव कुण्ड मन्दिर, भैरव कुण्ड।
भैरवकुण्ड मन्दिर जाँदैछौँ हामी। र
बिस्तारो है, बिस्तारो, ढिलो नछुटियोस्।
हामी आज यो भुटानमा आएका छौँ। भुटान हो यो, र भुटानको चाहिँ भैरवकुण्ड शिव मन्दिर हो यो। यहाँसम्म यहाँ आएका छौँ। एकदम
Master plan of temple,
Hindu धर्मावलम्बीहरूले चाहिँ हाम्रो हिन्दू धर्मको मन्दिर हो यो।
master plan मन्दिरको बनिँदैछ, तर बनिँदैछ,
ए यस्तो चाहिँ बनिँदै रहेछ है। भनेपछि यो भुटानकै सरकारले बनाएको होइन, रोयल गभर्मेन्ट अफ भुटान।
रोयल
ठिक छ।
बनिँदैछ, बनिसकेको छैन। अब
जे होस् भुटानको राजाले बनाइदिँदै गरेको हाम्रो हिन्दू मन्दिर रहेछ है। राजा त बुद्धिस्ट होला हुनुहुन्छ होला।
बुद्धिस्ट हो, तर यहाँ राजाको पनि मन्नत पुरा भएको थियो अरे क्या यहाँ, त्यही भएर अनि राजाले बनाउनु भएको।
ए यहाँको यो खास के के छ यहाँको जस्तो भैरवकुण्डका उयोहरू चाहिँ?
त्यो भैरवकुण्डको खासै के भने महादेवकै एउटा ऊ हो, शिवजीकै मन्दिर, उहाँको पतन भएको एउटा जग्गा यो भैरवकुण्ड।
ए
यहाँ राजाको पनि पुत्र सुत्र केही मतलब सन्तान प्राप्ति नभएको बेलामा राजाले वर मागेर यहाँ सन्तान प्राप्ति भएको थियो अरे, त्यही भएर यो
भुटानका राजाले बच्चा नभएर वर माग्दाखेरि यहाँ आएर चाहिँ वर मागेपछि छोरा सन्तान प्राप्ति भएको, छोरा जन्मिएको
सन्तान प्राप्ति। त्यसपछि अनि यो अहिले मन्दिर फेरि उहाँले पहिले त मान्नुभएको थिएन, अब उहाँ बुद्धिस्ट मान्छे, अब शिवजीको मन्दिर कसरी बनाउने त्यस्तो खालको सोच्नु भएको थियो होला। जब लास्टमा नभएपछि यहाँबाट वर मागेर यो उहाँको सन्तान प्राप्त भएपछि यो मन्दिर म आफै बनाउँछु भनेर फेरि बनाउन लाग्नु भएको अरे अहिले।
है।
हामीलाई सुनेअनुसार, अब 100% त भन्न सक्दैनौँ हामी पनि, हामीले सुनेअनुसार चाहिँ त्यही हो।
ठिक, जे होस् ठिक छ। यो भुटानको मन्दिर शिव मन्दिर, भुटानका राजाले बनाउँदै गरेको शिव मन्दिर जो तपाईँहरूले सुनिहाल्नुभयो।
यसको अरू काकालाई
अरू कुराहरू काकाले भन्नुहुन्छ होला। ठिक छ। र हामी जाँदैछौँ, घुम्दैछौँ, हेर्दैछौँ। यो एरिया वरिपरि गोलो रहेछ नि, राम्रो खालको रहेछ। यो चाहिँ भैरवकुण्ड। यहाँ मन्दिर पूजा गर्ने ओर्ने चाहिँ कता हो यसमा हुन्थ्यो अरू बेला?
हजुर, यो पूजा गर्ने यो मेन मन्दिर त तल छ नि, सानो मन्दिर यता छन् मेन मन्दिर। अब यो बनिँदैछ मेन जग्गा चाहिँ, यताबाट जाउँ न, जग्गा चेन्ज गरेर राखेको छ, अब बनाएर त्यहाँ सिफ्ट गर्ने त्यस्तो हो।
ए ए ए भनेपछि हामी त्यहाँ पनि अहिले जाउँ होइन त, जाँदैछौँ।
त्यहाँ पनि
हेर्नु होला अन्तिमसम्म भिडियोलाई, हामी देखाउँछौँ। यहाँ चाहिँ बनिँदै रहेछ एकदमै धर।
बाटै चाहिँ अलिक ब्लक भयो जस्तो रहेछ, साह्रो पर्छ।
कता यतै तलबाट जाउँ ल।
यता तलबाट,
तलबाट बाटो ब्लक।
ब्लक छ,
यति नै हो।
ठुलो बरको बोट रहेछ।
अब यहाँबाट फर्किँदा हुन्छ, देखाइदिन सकिन्छ।
यहाँबाट देखाइदिन सकिन्छ।
ल भनेपछि
यहाँ तल धनसिरी नदी,
ए तलै तल गहिरो रहेछ नि।
धनसिरी
तपाईँहरूलाई भुटान घुमाइँदैछ है आज। पारी हेर्नु, भुटानको भैरवकुण्ड।
भुटान भैरवकुण्ड।
कतिचोटि आउनुभयो दादा यहाँ?
म त भयो होला यो, हाम्रो त जन्मै यहीँ 100 150 200 200 चोटि आइयो।
आइयो है।
ए मन्दिर अहिले सिफ्ट उहाँ भएको छ होइन, अहिलेलाई चाहिँ उता छ र यो यता सिफ्ट हुन्छ होला होइन, फेरि यहाँ कम्प्लिट भएपछि यहाँ सिफ्ट हुन्छ मन्दिर।
अहिलेलाई चाहिँ उता। ए अहिले राजाले नै बनाउँदै गरेको यो?
गएर हेर्न सकिन्छ। राजाले बनाउँदै गरेको, त्यो राजाले नै बनाउँदै गरेको हो।
हजुर हजुर।
पहिले चाहिँ थियो अब मन्दिर।
ए पहिले चाहिँ यहीँ थियो मन्दिर। तल जाउँ न अलिकति थोरै, तपाईँहरू पनि दर्शन गर्नुहोला। भुटानका राजाले छोरा नजन्मिएर सन्तान प्राप्ति नभएर चाहिँ यहाँ आएर वर मागेपछि सन्तान प्राप्ति भएको एकदमै शक्तिशाली शिव मन्दिर हो। र अब राजाले समेत यसरी बनाउनु, मन्दिर बनाइदिन फेरि बनाइदिइराख्नु भएको छ। एकदम संरचना नै ठुलो छ यहाँ, एकदमै ठुलो संरचनामा मन्दिर बनाइदिनु भएको रहेछ। त्यो भएर अब तपाईँहरूले चाहिँ मजाले यहाँ आफूले मनोकामना पुरा हुन्छ, जे माग्यो त्यही पुग्छ। एकदम भक्ति लिनु होला। भित्र चाहिँ ढुङ्गा आयो।
भित्र त्यहाँ ढुङ्गाबाट छिर्ने पनि छ, तलबाट छिर्दा पनि धेरै पाप नासिन्छ भन्छन्।
ए पाप गरिएको छ भने पनि त्यो पाप कट्छ।
पाप गरिएको छ भने त्यो ढुङ्गाको तलबाट ओडारबाट पार भयो भने पाप कट्छ।
ए म कटिएर
हुन्छ, कति हेर्दा हुन्छ।
ल एकचोटि म पनि पाप काटौँ नि त। पाप त खासै त गरेको छुइनँ जिन्दगीमा, र पनि अलिअलि झुक्किएर पनि भएको छ भने कसैलाई राम्रो गर्दाखेरि कसैलाई नराम्रो हुनसक्छ होइन।
यहाँ अब यहाँ के अरे, यहाँ नन्दीसँग जे वर मागो त्यो पनि पुग्छ भनेको छ। हल्का कानामा भन्नुपर्ने हो भने।
परमेश्वरी यहाँ गुरु पनि हुनुहुँदो रहेछ, आउन मिल्छ तपाईँ भित्र?
गुरुजी हुनुहुन्छ। म चाहिँ नजाउँ कि भित्र अलिक।
ए नमस्कार गुरु, नमस्ते। यहाँ कताबाट हो यस्तो उताबाट घुम्ने हो? ल नमस्कार।
यहाँ हुनुभयो हाम्रा यो मन्दिरका मेन गुरुजी, मेन पण्डितजी, उहाँसँग आशीर्वाद लिँदै हुनुहुन्छ हाम्रो समीर भाइ।
हजुर सर, 2 मिनट बोल्न मिल्छ, गफ गर्न, कुरा गर्न भिडियोमा? ठिक छ। यहाँ नेपाली बेसी चल्छ? गुरुलाई दक्षिणा दिन नेपाली चल्छ?
नेपाली त चल्दैन, भुटानी इन्डियन म दिन्छु नि त पछि।
ल सबैजनाले दर्शन गर्नुहोला। हाम्रो पढ्दै हुनुहुन्छ गुरुले। गुरुलाई मैले यो अघिको यसो यहाँ चढाएको है मैले दक्षिणा। गुरु त्यसो यहाँनिर नि राजाले नि मन्दिर बनाइदिन आँट्नु भएको है यो।
राजाले बनाउँदैछन्।
हजुर यहाँ राखौँ ल, 1 मिनट गफ गरौँ न त ल। यहाँनिर हुन्छ।
यहाँ भिडियो गर्ने राजाले बनाउँदै गरेको अहिले।
राजाले बनाउँदै गर्नुभएको। अनि यहाँ चाहिँ जस्तो राजाले पनि कतै गएर सन्तान प्राप्ति नभएर केही गर्दा छोराछोरी नजन्मेर अनि यहाँ आएपछि चाहिँ यहाँ वर मागेपछि चाहिँ प्राप्त भएको अरे नि। हजुर
यहाँ मन्दिरमा बसेको अहिले 26 वर्ष भयो।
यही मन्दिरमा। यहाँ राजाले आएर यहाँ वर माग्नु भएको थियो, सन्तान माग्नु भएको थियो।
मतलब राजाकी आमाले आएर यहाँ जस्तै मेरो पहिला नाति जन्मिन्छ भने चाहिँ म फेरि आउँछु भनेर यहाँ वरदान माग्नु भएको थियो। आएर अनि फेरि पछाडि नाति जन्मिएपछि आउनुभयो र दर्शन गरेर जानुभयो।
ए राजाको आमाले चाहिँ यहाँनिर मेरो नाति जन्मियोस् है भन्नुभएको थियो। अनि त्यसपछि अनि नाति जन्मेपछि अनि चाहिँ आउनुभयो, दर्शन गरेर अनि जानुभयो। ए
गर्दाखेरि 2-3 खेप आउनुभयो
राजा आउनुभयो है?
राजाकी आमा। राजा त अब धेरै खेप आयो।
राजा त धेरै खेप आउनु, राजाको आमा पनि 2-3 खेप आउनुभयो। ए राजाको आमाले राजाको छोरा जन्मियोस् भनेर वर माग्नु भएको थियो यहाँ, र पुरा भएपछि मन्दिर पनि यहाँ बनाइदिइराख्नु भएको रहेछ।
अनि अब
ओहो, यहाँ चाहिँ जे माग्यो त्यही पुग्छ है गुरु?
त्यसो अब नानीहरूको नाममा अहिले मन्दिर बनाउँदै गरेको कारण चाहिँ यो हो। यहाँ जतिको ठुलो मन्दिर अरूतिर देखिँदैन, छैन भनेदेखि भुटानमा।
छैन है भुटानमा अन्त कहीँ छैन,
हुन त उता बिहार बोर्डरमा पनि बनाएको छ, तर खालि एउटै घर मात्रै, मन्दिर एउटै मात्रै। यहाँ त जस्तै 4-5वटा भयो भने घर मन्दिर।
मन्दिरै मन्दिर है। ठिक छ। अनि राजाले आएर चाहिँ दर्शन गर्नुहुन्छ, राजा त बुद्धिस्ट हुनुहुन्छ होइन?
बुद्धिस्ट पनि अहिले हिन्दू बुद्धिस्ट बराबर नै चल्दैछ।
अहिले सबैले मान्नुहुन्छ बुद्धिस्ट पनि, सबैले हिन्दू पनि
मान्छन् हाम्रो हिन्दूले पनि अब बुद्धिस्टमा जान सकिन्छ, जाँदा हुन्छ, दर्शन गर्दा हुन्छ, भगवान् एउटै हुन्।
है। उहाँहरूले राजाले, भुटानको राजाले पनि त्यही नै सोच्नुहुन्छ बढी चाहिँ। गुरुलाई हामीले एकछिन डिस्टर्ब गऱ्यौँ, माफी चाहन्छौँ र एकदम यहाँको बारेमा भनिहाल्यो, देखाउँछौँ है त। र यहाँ हामीले गुरुसँग पनि कुरा गऱ्यौँ र गुरुसँगको कुराले के कुरा भयो भनेदेखि चाहिँ यहाँ चाहिँ राजाले माग्नु भएको पनि रहेछ, तर मेन चाहिँ राजाको आमा हुनुहुन्छ जो, उहाँले चाहिँ मेरो चस्मा ए हो त्यहाँ छ दादाको चस्मा ल।
होइन रहेछ।
अनि राजाको आमाले चाहिँ माग्नु भयो, होइन पर्दैन ठिक छ अहिले। राजाको आमाले चाहिँ मेरो छोराको छोरो जन्मियोस् है भनेर, जस्तो राजाको छोरा जन्मियोस् है भनेर माग्नु भएको अरे यहाँ आएर। अनि त्यसपछि यहाँ मागेपछि चाहिँ ठ्याक्कै पुरा भएपछि अनि राजाको आमा पनि 3 चोटि जति दर्शन गर्न आउनुभयो। राजा त जहिले आउनुहुन्छ अरे। र यहाँ भुटानमा चाहिँ हिन्दूले बुद्ध धर्म पनि मान्ने अनि बुद्ध धर्मकोले हिन्दू पनि मान्ने, एकदमै राम्रो रहेछ यहाँ सबै कुराहरू चाहिँ। र राजाले पनि यो यत्रो ठुलो मन्दिर पनि बनाइदिइराख्नु भएको रहेछ। र भुटानको परिवेश तपाईँहरूलाई हामी देखाउँदैछौँ, अरू के के हुन्छ, कस्तो छ भुटान भनेर हामी देखाउँदै जानेछौँ, हेर्दै गर्नुहोला। अनि भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ।
यहाँ चाहिँ गुरुजीको घर, गुरुजीको लागि बनाइदिएको घरहरू भुटान सरकारले।
हजुर, ए ऊ त्यो घर भुटानकै जस्तो छ नि हेर्दैखेरि नि। ए त्यो भुटान स्टाइलकै रहेछ नि, बुद्ध धर्म स्टाइलको हुँदो रहेछ। मन्दिर पनि ठुलो छ, हाम्रो हिन्दू धर्मको चाहिँ ठुलो मन्दिर भैरवकुण्ड, जे माग्यो त्यही पुग्छ भन्ने भनाइ छ, भन्दा पनि हुन्छ नै भन्ने कुरा छ। त्यही भएर तपाईँहरूले पनि के छ मनोकामना सोच्नु होला, माग्नु होला, अनि तपाईँहरूले मागेको कुराहरू तपाईँहरूले पाउनुहुनेछ।
अनि आउनु होला दर्शन गर्न।
अनि दर्शन गर्न यहाँ मिल्नेसम्म आउनु पनि होला, इमिग्रेसन गरेर आउनु भने मिल्छ भन्छौँ। यति भन्दै अब अन्तिमसम्म हेर्नु होला, हामी के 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 कुराहरू भुटानका तपाईँहरूलाई अनौठा लाग्न सक्ने गरेका कुराहरू पनि यहाँ छन्। धेरै कुराहरू यो भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँहरूले धेरै कुराहरू देख्न सक्नुहुनेछ, होइन त दादा?
हो।
ल अब हाम्रो यात्रा फेरि सुरु हुन्छ है। भुटानकै हो यो, ट्याक्क देख्न सक्नुहुन्छ रोयल फ्यामिली। भुटानमा चाहिँ भगवान् सबै एउटै हुन् भन्ने खालको कुरा होइन। कस्तो कस्तो अरे काका, कस्तो कस्तो अरे भुटानमा चाहिँ जस्तो?
हजुर। ए भुटानको पोलिसी चाहिँ वान नेसन वान पिपल हो, यहाँनिर सबै एक समान हुन् भन्ने कुरा भुटानले मान्दो रहेछ।
ए भनेपछि अब यहाँ भुटानकै पनि जति हुनुहुन्छ हिन्दू धर्म आएर यस्तो मन्दिर हाम्रो टेम्पलहरूमा आउने, दर्शन गरिदिने
दर्शन गरिदिने, बुद्धिस्टहरू पनि आएर गरिदिने, हिन्दूहरू पनि बुद्धिस्टकामा जाने, त्यस्तो सबै समभाव त्यस्तो
गर्ने, जो सद्भाव एकदम धेरै राम्रो छ है यहाँ।
त्यस्तो छ।
भुटान सबै कुरामा एकदमै ठिक छ।
ठिक छ, राम्रो।
अब स्वास्थ्यमा अरू यहाँका राम्रो राम्रो पक्षहरू चाहिँ जस्तो के के छन् अहिले काका?
मलाई पनि एक्ज्याक्टली त थाहा छैन अब भित्रको कुरो, तर बाहिर देख्न र सुन्नको मुताबिक अब जस्तै कि पढाइको क्षेत्रमा धेरै सुविधा छ होइन।
जस्तो थाहा भएअनुसार। हजुर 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 हजुर
अन्त ट्रिटमेन्टहरूको लागि धेरै अब सरकारको पट्टिबाट सुविधा छ, केही गर्छु भन्दाखेरि सुविधाहरू पाइन्छ। अन्त अब कार्बन फ्री कन्ट्री भनेर जानिन्छ, धेरै चिजबाट राम्रो छ भुटान।
ए ठिक छ। र हामीले आज भुटानको पनि नम्बर प्लेट चाहिँ नेपालको जस्तै रातो र सेतो नै हुँदो रहेछ नि। भुटानको पनि गाडीको नम्बर प्लेटहरू चाहिँ यस्तो ठ्याक्क रातो रातो प्लेटवालै हुँदो रहेछ नेपालको जस्तै। सबै कुराहरू लगभग
दिउँसो पनि रातमा चाहिँ यस्तो सस्तो मान्छे।
ड्रेस यिनै हुन्। बेकरी रहेछ, बहिनीले मुख छोपिन, मैले हामी देखाउँदैनौँ।
इन्डिकेटर नबाली हिँड्यौ,
इन्डिकेटर के यस्तो यस्तो पनि बाल्नुपर्छ?
बाल्नुपर्छ त, कता जाने हो, पछाडिको मान्छे फजल हुँदैन।
यो त सिधै छ त बाटै।
भुटान हेर्नु यहाँ के के देखिन्छ
अनि तिमी सिधा जाने हो कि बाङ्गो
कालिम्पोङ
देखाइँदै जाँदैछौँ है।
जाने?
दोकानमा अर्काले खोलेको दोकान नि
यहाँ चाहिँ भुटानका दोकानहरू हुन् यिनीहरू।
उसले घरकै मान्छेले खोलेको।
भुटानको दोकानहरू खोलिराखेको अवस्था रहेछ। यो भुटानको घर हो।
पहिले चाहिँ हामीहरूको दोकान
के
यो चाहिँ यहाँ चाहिँ के गर्ने त?
यो एन्ट्री, डकुमेन्ट्स एन्ट्री भित्र जानको लागि
चाहिँ इन्ट्री गर्ने ठाउँ हो, डकुमेन्ट इन्ट्री गर्ने, भित्र जानको लागि। यो चाहिँ अब हामी जाँदैछौँ कहाँ त दादा?
यो भुटान पेट्रोल पम्प।
भुटानको पेट्रोल पम्प जाँदैछौँ हामी भुटानमा।
त्यो अगाडि हो यता हो,
यता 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 हो।
एकदम होइन जाँदैछौँ।
त्यो गेट हो।
उता गेट देखाएको मैले, एकछिन चाहिँ गेट पनि देखाउँ देखाउँ लागेर हो। यहाँ चाहिँ पुलिस साहेब, भुटानकै पुलिस होला उहाँ। र हामी पेट्रोल पम्पमा कसरी केजी ए लिटर छ त?
यहाँ लिटर खै 61 भन्दै हुन्छ काका। काकाले भनाउनु
61.34 पैसा,
अँ
61.34 पैसा,
डिजल कसरी रहेछ? 50
62.60 डिजलको उतापट्टि छ 62.68।
61 रहेछ।
पेट्रोलभन्दा डिजल महँगो
पेट्रोलभन्दा डिजल महँगो।
2000 कति 170मा 35 लिटर यार पेट्रोल पनि बबालै हो नि हो।
170
यो भुटानकै पैसा कि इन्डियन नै? त्यो इन्डियनकै चल्छ नि यहाँ चल्न चाहिँ।
इन्डियन पैसा, इन्डियन चल्छ, एउटै हो, पैसा बराबर हो, सेम।
इन्डियन पनि भुटान पनि पैसा बराबर हो।
ए पैसा एउटै हो चल्छ?
इन्डिया र भुटान एउटै चल्छ।
ए उति नै। भुटानको पनि भनेपछि इन्डियाको ठ्याक्कै एउटै रहेछ, सेम रहेछ। यहाँ चाहिँ अब पेट्रोल पनि सस्तो, सबै कुरो सस्तो। अब भुटानमा राम्रो रहेछ।